Welcome back to my new भिडियोमा हजुरहरूलाई स्वागत छ। फेरि पनि नयाँ भिडियोको साथ म आइसकेको छु। आज चाहिँ हामी नानाहरूकोमा जाँदै गरेको गाइस।
सुन्नु
हेलो बिन्दिया, हेलो।
हेलो।
छाङ्गे चकचक नगर ओ फोरी।
हेलो गाइस, हामीहरू जान आँटेको देमाको घर। आज चाहिँ नाना आउनु भएको थियो। नाना, ऋषिका नाना, ऋषिका नाना।
बोल्नु न छिटो, भन्नु न नि, अहिले भन्नु हुँदैथ्यो त, के भन्नु हुँदै थियो?
हेलो गाइस, हामीहरू अब चाहिँ गएको र
कहाँ जानुभएको
देमाकोमा।
र किन जानुभएको?
त्यत्तिकै ऋषिका नाना भनेर।
यता हेरेर भन्नु न, के को आउनु भएको हुनुहुन्छ अरे?
ऋषिका नाना।
बिसिका नाना आउनु भएको हुनुहुन्छ र हेर्नु जाँदै गरेको? यता यता बाटोमा, राम्रो बाटोमा हिँड्नु न, त्यहाँ फोरै फोहोर। यता राम्रो बाटोमा हिँड्नु त।
नानु।
हजुर।
हेलो गाइस, हामीहरू नयाँ भिडियोमा स्वागत छ। पुगिसकेको गाइस।
कहाँ? डेमाहरूकोमा? डेमा चाहिँ के गर्नु हुँदो रहेछ? तान बुन्नु हुँदो रहेछ नि। कति राम्रो तान बुन्नु भएको डेमाले त। ऊ
हामी चाहिँ आइपुग्यौँ ल गाइस।
के को नानाहरूकोबाट पनि निधार टर्काउँदै हामी त कति डुल्नु पनि मन लाग्छ नि नाना। एकछिन पनि घरभित्र बस्नु मन लाग्दैन, के भएको?
घरमा कोठामा बस्यो भने त डिप्रेसनमा पो गइन्छ।
डिप्रेसनमा गइन्छ है गाइस, घरभित्र बस्नु हुँदैन। हामी जस्तै बाहिर घाममा भए पनि डुल्नु होला। म चाहिँ फेरि रुममा आएर पनि जानुपर्ने हुन्छ गाइस, आन्टी सपना आन्टीको सामान पुऱ्याउनु। त्यस्तो धेरै मकै छ कि चरा हेर्नु गाइस, चरा उडेको, वाउ कस्तो राम्रो चरा हौ। अनि यो मकै चाहिँ अबको 5-6 दिनमा चाहिँ फल्ने हुन्छ है गाइस। लमकमा चाहिँ कस्तो छिटो फल्छ क्या, कस्तो राम्रो चरा यहाँनिर। कसरी चढ्दैछ गाइस। सपना के छ खबर? बेठिक छ? यहाँ बिन्दास तरिकाले सुत्दो रहेछ गाइस। के
मलाई चाहिँ आफ्नो घरहरू
हुँदा हुँदा सुतेको भ्लग पनि बनाउनु थाल्यो।
मौसम
म चाहिँ मेला जानु आँटेको अरे।
खुट्टा खुट्टा तन्काएर सुत्छ त। मौसी चाहिँ मेला जान आँटेको अरे हिरो भएर आन्टीलाई डङ्गाएर डङ्गाएर हेर नि आमा भदाइहरू यति साह्रो छ कि हाम्रो भदाइहरू यति ह्यान्डसम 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 छ।
गेटअप कस्तो छ?
मन परिहाल्यो भने हामीलाई हाम्रो भ्लगमा हामी नम्बर छोडिदिन्छौँ।
मन परिहाल्यो भने सम्पर्क गर्नु होला गाइज। कमेन्ट पनि, कमेन्टमा होइन माइजू, कमेन्टमा, सेयर बक्समा।
कमेन्टमा नत्र होइन, सेयर बक्समा सेयर गर्नुहोस्, सेयर बक्समा हुन्छ।
अँ
यतिको गेटअपमा जाँदा कसरी केटीहरू नढल्ला हौ।
ओहो यत्तिको चाहिँ हुनुपर्छ है।
यो पनि जोले जति हो खालि हो।
त्यही सबिन दाजुको कन्सर्ट हेर्नु जान आँटेको, उहाँ चाहिँ रेडी भइसक्नु भयो। फाइनली रेडी पनि भइसक्यौँ, अब चाहिँ जानुपर्ने हुन्छ गाइस। बाई बाई, अहिले परेर देखाउँछु म। साथी आइ नपुगेर कस्तो हौ बाटोमा बस्दैछौँ हामी दुईजना चाहिँ। कति नराम्रो देखेको यार आज त, यहाँ कस्तो नराम्रो देखेको हौ, कस्तो नराम्रो देखेको हो आज त, के हो छैन।
म यति काली छु।
सिटीमा चढेर जाँदै गरेको मेला चुलाचुली बोर्डिङ अगाडि पुग्यौँ गाइस। रन्जिता नाना चाहिँ यहाँ हुनुहुन्छ, राम्री राम्री भएर के हल्लिएर। हामी चाहिँ मेला पक्रिनु है मलाई, फेरि हराउनुहुन्छ नि। पार्किङमा हेर्नु सक्नुहुन्छ गाइस, यस्तो धेरै पार्किङमा त लागिरहेको छ। सबिन दाई हेर्नु, सबिन दाई हेर्नु, सबिन दाजु हेर्नु गएको यति साह्रो सबिन दाजु अरे। त यहाँदेखि चाहिँ हामी भित्र जानुपर्ने हुन्छ, लास्ट हो त्यो। हाम्रो नाना राम्रै राम्रै भएर बजार आउनु, मेला आउनु भएको अरे, रातिको मेला।
अब चाहिँ आउनुपर्ने
सुनहरू किन्न चाहनुहुन्छ भने यहाँतिर आउनु होला।
आउनुहुन्छ, आउनुहुन्छ, सबैको लागि आउनु है।
म त लाज पो लाग्छ हौ क्यामेरा तेर्साउनु पनि। मेला त्यस्तो रहेछ है साथीहरू।
पर्खिँदा पर्खिँदा थाकिसक्नु भयो है, होइन?
यहाँनिर चाहिँ बेबीहरूको अनि यता चाहिँ कन्सर्ट रहेछ। हामी कन्सर्टपट्टि नै जानुपर्छ, अगाडि बसेर हेर्नुपर्छ क्या।
उपहार स्वरूप यो तस्बिर माया गर्ने, वान मोर टाइम, उपहार स्वरूप यो तस्बिर माया गर्नेहरूलाई भलै छोटो होला यहाँ सबै दृश्य अटाउनलाई।
तर यहाँ माथिबाट देखिँदो रहेछ, तर भरे मान्छेको टाउकोले त फेरि देखिँदैन।
ल एकैछिन, अब लास्ट आजको अन्तिम प्रस्तुति रहेको छ बोल्ड एन्ड ब्युटिफुल रागिनी गुरुङ।
अगाडि आउँ ल।
अलराइट, एकपल्ट जोरदार तालीले सबैलाई हल्ला गरिदिनु होला सम्मान स्वरूप है त। सबैजना गेटको वरिपरि रहनुहुने सबैजना प्यारो legendary Sabin Rai and the Pharaoh back स्टेजमा आइसक्नु भएको छ।
छ त जानु पनि।
अलराइट, यो माया यो साथ माया गर्नेहरूलाई भलै छोटो होला यहाँ सबै दृश्य अटाउनलाई, होइन? जिन्दगी नरहोस् रहिरहनेछ यसमा कैद पलहरू,
सबिन दाईको हो त हौ। हेलो नाना, कस्तो लागिरहेको छ मेला भन्नु न, यहीँ बस्नु न।
र तिमी छौ अनि तिम्रो प्यारो मान्छे छ, त्योभन्दा अरू के नै चाहियो माया गर्नेहरूलाई, हो कि होइन?
मजा। अलि माथि हौ। हो र, राम्रो लागिरहेको छ
यस, यो लाइफमा माया अनि सन्तान सबैको एकदमै।
एकदम बबाल होला। पाकिसक्यो, भिडियो गर्नु गर्मी गर्मी भयो, पाकेर मर्न आँटिसकेँ। दाजुहरूको बिचमा छिरेर सबिन दाजु त होइन, अरू दाजुहरू मात्रै देख्नु पाइँदो रहेछ यतानिर। हामी चाहिँ झन्डै पाकेर बाहिर निस्केको गाइस। अब चाहिँ यहाँनिर हावा खाँदैछौँ हामी चाहिँ। म त पाकेर झन्डै कन्सर्ट त हाम्रो सबिन दाजुको कन्सर्टमा त झन्डै मऱ्यौँ हामी त पाकेर। हाम्रो सबिन दाजु हेरेर पनि पर्खिन आँटेको अब साथी भाइ खोजेर, साथी हराएर यहाँ खोज्दै गरेको कुन दुलोभित्र बसी गयो कोनि। नाना पनि बोल्नु न हौ। चेप्टाएर छन् झन्डै चेप्टाएर बारेर सातो पुत्लामै उडेको छ नानाको चाहिँ। मेरो अनुहारको रङ रूपै गइसक्यो, नानाको अनुहारको रङ रूपै गइसक्यो अरे गाइस। यहाँनिर खोइ कहाँनिर आउनु त?
हुँदैछ दुईजना ब्युटिफुल गर्लको चाहिँ।
मेरो पनि
सबको
यता त सेतो आउँछ।
सम्झनाको छाया
होइन हौ, हाम्रो रोशन
लाग्छ मलाई तिम्रै माया।
कसम हेलो गाइस, हाम्रो मेला होइन, हाम्रो मेला त हो नि होइन।
हाम्रो मेला चाहिँ यस्तो रहेको छ है साथी हो।
हेलो गाइस,
अब के गर्नु, यस्तै छ होइन। सबिन दाजुको सङ चाहिँ होइन यहाँ मेला डुलाइ चाहिँ हुँदैछ। अनि सबिन दाजुको कन्सर्ट हेर्न आएको त झन्डै चेप्टाइहाल्यो।
यहाँ के टिकट उ भयो, टिकट व्यर्थैमा गयो।
कहिले सबिन दाजुको अनुहार कस्तो थियो याद छ?
एकचोटि हेर्नु नदिएको कसरी युट्युबबाट निकालेर देखाइदिनु नि कि कसम नदिएको होइन, कम त ढिलिएको छैन पो
यो दुईजना मान्छेहरू मात्रै राम्रो देख्छु र यही मात्रै क्यामेरा ठडाउनु मन लाग्छ, के गर्नु
प्लिज अरूतिर नि घुमाउनु होला, सेल्फीहरू पनि निकाल्नु होला।
हो र।
अनि गीत आउनु गीत गाउनुपर्छ क्या।
ल बाई बाई, अब चाहिँ हामी घर गएको। दाजुहरूलाई गुड नाइट। धुलोमा पछि पैसा है। हाम्रो 300 रुपियाँ सक्यो, 300 रुपियाँ सक्यो भन्नुहुँदैछ नानाले। हुनु त हो है 300 रुपियाँ।
300 रुपियाँ सक्यो पैसा।
हाम्रो सबिन दाजुलाई धेरै धेरै धन्यवाद। अनि बाई बाई भन्दै हामी चाहिँ घरतर्फ लाग्यौँ गाइस। अब घरहरू पनि बनाएको रहेछ है गाइस। यहाँनिर यो चाहिँ उयो उनको हरू यस्तो राम्रो राम्रो घर बनाउनु भएको छ गाइस। अब चाहिँ घर लागेको गाइस। यहाँनिर चाहिँ
सिलाम साकमाहरू पाइने रहेछ।
किराँती राई याखाको राईहरूको यो उहरू खै के पो नामै मलाई पनि आएन।
अनि के भन्छ त्यो राईहरूको, मलाई नै आउँदैन।
यहाँनिर
पक्का बाउलाबीमा झुन्डाउने भनेको त हुँदैन होला नि, गाडीमा झुन्डाउने त।
के को रहेछ यो त? प्लास्टिक पो रहेछ यो त।
गाडीमा झन्डाउनु हुँदैन हो, हाम्रो अमृताहरूले पनि बनाइहाल्छ नि।
उयो चिन्डे, उयो हेर्नु न, चिन्डे उयो।
कति अकालो विमान पापी मुटुकै भएमा। खोइ तपाईँको बाजे अब सिधै सिधै जानु होला नि, होइन? स्कुटीमा चढेर फर्किँदै गरेको। अब चाहिँ हामी चाहिँ रुम पनि आइपुगेको। अहिले चाहिँ एकदम धेरै गलेको छौँ। अनि सबिन दाजु हेरेर आइसक्यौँ।
सबिन राई हेरेर आइसक्यौँ होला।
अब चाहिँ भ्लग यहाँ and गर्नुपर्ने हुन्छ।
Bye bye, good night.
Bye bye.